नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। सुदूरपश्चिम प्रदेशमा सरकार गठनका लागि प्रदेश प्रमुखद्वारा प्रक्रिया सुरु। पुस 27 गते 5 बजेसम्म मुख्यमन्त्रीमा दाबी पेश गर्न दलहरूलाई आह्वान। आन्दोलनरत सुनवलका स्थानीय र लुम्बिनी चिनी मिलका सञ्चालक बीच 4 बुँदे सहमति। 5 दिनभित्र प्रदूषण नियन्त्रणमा पहल गरी अनुगमन गर्ने। रामेछापको मन्थली नगरपालिकाका पर्यटकीय स्थलहरू प्रचार प्रसारको अभावमा ओझेलमा। पूर्वाधार निर्माण नहुँदा आम्दानीको स्रोत समेत गुम्दै। र संकटा फुटबल क्लब 22औं संस्करणको आहारारा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश। पहिलो सेमिफाइनल खेलमा एपीएफ क्लब 4-1 गोल अन्तरले पराजित। आजको प्रदेश समाचार सुरु गरौं सुदूरपश्चिम प्रदेशमा सरकार गठनको लागि आह्वान गरिएको सम्बन्धी प्रसंगबाट। सुदूरपश्चिमका प्रदेश प्रमुख देवराज जोशीले सरकार गठनको दलहरूलाई आह्वान गरेका छन्। संविधानको धारा 168 को उपधारा 2 अनुसार 27 पुसको साँझ 5 बजेसम्म मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान गरेको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। संविधानको धारा 168(2) मा दुई वा दुई भन्दा बढी दलको समर्थनमा प्रदेशसभा सदस्यले मुख्यमन्त्रीमा दाबी पेश गर्न सक्ने व्यवस्था छ। सुदूरपश्चिम प्रदेश सभामा कुनै पनि दलको बहुमत छैन, त्यसैले बहुमत पुर्याउनका लागि दुई वा दुई भन्दा बढी दल मिल्नुपर्नेछ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा सरकार गठनका लागि 27 जनाको समर्थन चाहिन्छ। यहाँ ठूलो दल नेपाली कंग्रेसको 19, नेकपा माओवादी केन्द्रको 11, नेकपा एमालेको 10, नागरिक उन्मुक्ति पार्टीको 7, नेकपा एकीकृत समाजवादीको 4, राप्रपाको 1 र 1 जना स्वतन्त्र सांसद छन्। अब लागौं प्रदेश 1 को 5 थरमा आग लागि हुँदा 2 जनाको मृत्यु भएको प्रसंगतर्फ। 5 थरको फेदिम नगरपालिका 8 घुमाउने टारको एक घरमा लागेको आगोमा जलेर 2 जनाको मृत्यु भएको छ। मेघबहादुर गुरुङको घरमा गैराती 1:30 बजे आग लागि हुँदा मेघबहादुरका 22 वर्षीय छोरी ममता गुरुङ र 23 वर्षीय बुहारी आसङ सिंह थेबेको ज्यान गएको जिल्ला प्रहरी कार्यालय 5 थरले जनाएको छ। आगोमा जलेर 55 वर्षीय मेघबहादुर गुरुङ र उनका छोरा विजेन्द्र घाइते छन्। उनीहरूको अवस्था सामान्य छ। उनीहरूको टाउको, हात र खुट्टामा आगोले पोलेको छ। उक्त घरमा 7 जना सुतेकोमा 2 जनाको मृत्यु भएको, 2 जना घाइते भएको र 3 जना भागेर ज्यान जोगाउन सफल भएको प्रहरीले जनाएको छ। आगो लागेर टिनको छानो भएको 3 तले घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। आगो लागेको कारण खुलेको छैन। बिजुलीको लाइन सर्ट भएर आगो लागेको हुन सक्ने अनुमान प्रहरीले गरेको छ। आगो आज बिहान 4:15 बजे पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। अबको पालोमा लुम्बिनी प्रदेशको कपिलवस्तुमा बस पार्क समस्या सम्बन्धी समाचार। कपिलवस्तुको कृष्णनगर व्यवस्थित बस पार्क कृष्णनगरमा व्यवस्थित बस पार्क नहुँदा समस्या भएको छ। बस पार्क नहुँदा सवारी साधनहरू यत्रतत्र पार्किङ गर्नुपर्ने बाध्यता रहेको छ। त्यस्तै बस पार्कको समस्याका कारण टेम्पो र बसहरू बीच विवाद उत्पन्न हुने गरेको छ। बस पार्क सीमाबाट टाढा भएका कारण टेम्पो चालकहरूले सर्वसाधारणहरूसँग बढी पैसा असुल्ने गरेको सर्वसाधारणको गुनासो छ। बस व्यवसायीहरूले व्यवस्थित बस पार्कका लागि नगरपालिकासँग माग गरेका छन्।
हम यहाँ से आदमी भर के गया हन, आगे गया हन, वहाँ हम जान लियो सब जने रोकाए दीन ही, पूरा मनई सब झाड़ दीन ही। आगे बस के काथे हमरे सूझ जाबे, यहाँ से नहीं बगली आबे, फिर वहाँ से हमार गाड़ी घुमवाए दीन।
ओकरे बाद नगर पालिका यहाँ जो है एक नया बस पार्क संचालित की। अब यहाँ सब लोग सहमति करके बस पार्क यहाँ लाइन। अब आज के डेट में नया कृष्णा नगर यातायात के बस वाले वहीं रोड में कहते हम यहीं से चलेबे। अब हमने सबके भाई ऑटो वाले हुई कम से कम 300-400 ऑटो वाले हैं, सबके मार्का पड़त है। यह जो उन्हें हमने के कहा है कि।
यहीं से अपन बस पार्क यहीं रहा और यहीं से जो है सब चले।
कृष्णनगर भन्सार कार्यालयबाट बस पार्क टाढा हुँदा सर्वसाधारणहरू समस्यामा पर्ने गरेका छन्। व्यवस्थित बस पार्क नहुँदा अटोहरूले बढी पैसा असुल्ने गरेको स्थानीय जनप्रतिनिधिहरूको गुनासो छ। उचित बस पार्क निर्माणका लागि ठाउँ हेरेको जनप्रतिनिधिको भनाइ छ।
यहाँको चाहिँ बजार नजिकको बजारमा चाहिँ दैनिक सामान चाहिँ घर उपयोगी सामान किन्नलाई दैनिक हजारौँ मान्छे आवत जावत गरिरहेछन्। यसको लागि बस पार्क टाढा भएको कारणले यहाँ मान्छेलाई पैदल गुडेर जान चाहिँ अप्ठ्यारो भएछ।
यिनीहरूको लागि हामीहरू टेम्पो अनि बसको लागि उचित ठाउँ हेरिरहेका छौँ। अब मापदण्ड अनुसार जसको जग्गा जुन चाहिँ मापदण्ड बिट गर्छ उनीहरूलाई हामीहरूले नगरपालिकाबाट एउटा क्राइटेरिया पुर्याएर त्यो एउटा नियमसङ्गत हामीहरू उनीहरूलाई दिन्छौँ अनि त्यहीबाट सञ्चालन हुने।
सवारी साधनको संख्या दिनहुँ वृद्धि हुँदै गए पनि कृष्णनगर क्षेत्रमा उचित बस पार्क नहुँदा सडक छेउमा यत्रतत्र सवारी साधन पार्किङ हुँदै आएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लुम्बिनी प्रदेशको नवलपरासी स्थित चिनी मिलको समस्या सम्बन्धी प्रसंग। पश्चिम नवलपरासीको सुनवलमा सञ्चालित लुम्बिनी चिनी मिल सञ्चालक र स्थानीय बीच 4 बुँदे सहमति भएको छ। उद्योगले वातावरण प्रदूषण गरेको भन्दै मंगलबार नगर प्रमुख सहितको नेतृत्वमा स्थानीय बासिन्दाले उद्योगमा तालाबन्दी गरेका थिए। आज लुम्बिनी चिनी उद्योगको परिसरभित्र लुम्बिनी प्रदेश सभा सदस्य खड्ग बस्नेत, सुनवल नगर प्रमुख विमला अर्याल, निवर्तमान नगर प्रमुख भरत थापा लगायत स्थानीयको सहभागीमा प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलको उपस्थिति र मिलको तर्फबाट धनजन्य मिश्र, सञ्चालक अग्रवालको उपस्थितिमा, मन्यक अग्रवालको उपस्थितिमा वातावरण प्रदूषण न्यूनीकरण गर्ने सम्बन्धी विषयमा 4 बुँदे सहमति भएको हो।
कम्तीमा कुनै पनि कुरा विगतमा उत्पन्न भएको समस्या हो, एकैचोटि छट्ट काट्दा काटिने समस्या होइन। विद्युतीय तार होइन, यसो ठ्याक्कै गर्दा बत्ती बल्ने, ठ्याक्कै गर्दा अफ हुने होइन। क्रोनिक समस्या आएको छ। आज हामी वार्ता गरेका छौँ भित्र सबै बसेर। कम्तीमा 15 दिनमा उसले हामीले अनुभूति गर्ने लेभलमा 15 दिनमा सुधार गर्छु भन्ने कुराको कमिटमेन्ट।
उद्योग र स्थानीय बीच भएको सहमतिमा उद्योगले जडान गरेको प्रदूषण नियन्त्रक मेसिन परीक्षण गर्नका लागि 5 दिन परीक्षणको रूपमा सञ्चालन गर्ने, उक्त अवधिमा प्रदूषण भए नभएको अनुगमन गर्ने, प्रदूषण नियन्त्रण नभएको खण्डमा पुनः उद्योग र स्थानीयहरू बीच छलफल गर्ने, उद्योगको डिस्टिलरीबाट निस्किने कालो पानी नियन्त्रण गरी बाहिर बग्न नदिने लगायतका सहमति भएको छ। वर्षौंदेखि कालो धुलोको शास्ति बेहोर्दै आएका स्थानीयहरूले पटक पटक उद्योगबाट निस्किने कालो धुलो निराकरण गर्न माग गर्दै आएका थिए। कालो धुलो नियन्त्रण गरी उद्योग सञ्चालन गर्ने सहमति गरे पनि उद्योगले सहमतिलाई बेवास्ता गरेको भन्दै स्थानीयले आपत्ति जनाउँदै आएका छन्। इन्धनको रूपमा प्रयोग गरेको भुसबाट कालो धुलोको कणहरूका कारण मानव स्वास्थ्यमा समेत प्रतिकूल असर परेको छ। त्यस्तै तरकारी, खाद्यान्न साथै कपडाहरूमा समेत कालो धुलो टाँसिँदा यस क्षेत्रका स्थानीयले शास्ति बेहोर्दै आएका छन्। अब लागौं बागमती प्रदेशको रामेछापमा पर्यटकीय क्षेत्र ओझेलमा परेको सम्बन्धी प्रसंगतर्फ। मन्थली नगरपालिकामा थुप्रै पर्यटकीय स्थलहरू भए पनि त्यसको उचित प्रचार प्रसार नहुँदा ओझेलमा परेका छन्। पर्यटकीय स्थलहरूको पूर्वाधार विकासको कमीले गर्दा आम्दानीको स्रोत समेत गुमेको छ। तर पछिल्लो समय नगरपालिकाले पर्यटन क्षेत्रको विकासलाई गुरु योजना बनाएर अगाडि बढ्ने भएको छ। एक रिपोर्ट।
पर्यटकीय स्थलहरूको पूर्वाधार विकास तथा प्रचार प्रसार नहुँदा रामेछापका पर्यटकीय क्षेत्रमा न त पर्यटकहरू भित्रिन सकेका छन्, न त आय स्रोत नै हुन सकेको छ। स्थायी रूपमा पर्यटन क्षेत्रको विकास नहुँदा बाह्य तथा आन्तरिक पर्यटकहरू आउन सकेका छैनन्।
पर्यटकहरू नहुँदा आम्दानी मात्रै गुमेको छैन, दीर्घकालीन पर्यटन विकासको योजना समेत अलपत्र जस्तै परेको छ। मन्थली नगरपालिकाले पर्यटन क्षेत्रलाई एकीकृत रूपमा विकास गर्न सके नगरको आर्थिक आम्दानी समेत वृद्धि हुने देखिन्छ। नगरपालिकाले पर्यटन विकासलाई गुरु योजना नै बनाएर अगाडि बढाउने भएको छ। मन्थली नगरपालिकाले आफ्नो नगर क्षेत्रभित्र रहेका पर्यटकीय क्षेत्रको पूर्ण रूपमा पहिचान गरी पर्यटकीय क्षेत्रको एकीकृत रूपमा विकास गर्दै आर्थिक आम्दानी लिने गरी योजना अगाडि सारेको छ। बाह्य र आन्तरिक पर्यटकलाई आकर्षित गराउने योजनासहित नगरको पुराना गाउँमा रहेको प्रसिद्ध थानापति महादेव मन्दिरलाई मुख्य केन्द्र मानेर नगरका 14वटै वडामा रहेको पर्यटकीय क्षेत्रको विकास गर्ने योजना बनाएको छ।
मन्थली नगरपालिकालाई विशेष गरी थानापति मन्दिरलाई धरोहरको रूपमा मानेर सुरुवात मन्थली नगरपालिकाको पर्यटनको प्रवर्धन विकास गर्ने र मन्थली नगरपालिकालाई आय आर्जनमा चाहिँ आय स्रोतमा चाहिँ अलिक टेवा पुग्नुपर्छ भनेर सुरुवात हामीले यो मन्दिरबाट चाहिँ बैठकको सुरुवात गरेका छौँ। 14 वडाभित्र भएको पर्यटनको क्षेत्रलाई आधार मानेर हामीले एउटा पर्यटन कुन कुन वडामा कुन कुन क्षेत्रमा कुन कुन मन्दिर छन्, कुन सामाजिक संस्थाहरू छन्, कहाँ के गर्न सकिन्छ भन्ने एउटा फेरिस्तै उतारेर एउटा किताब प्रकाशन गर्छौँ। त्यो किताबको आधारमा चाहिँ समेटेर हामीले यो अहिलेको नगरको जनप्रतिनिधिले त्यो खालको एउटा अवधारणा अगाडि सारेको छ।
नगर कार्यपालिकाको बैठकले गरेको निर्णयलाई कार्यान्वयन गर्दै नगरभित्रका पर्यटकीय क्षेत्रलाई व्यवस्थित रूपमा विकास गरेर देश तथा विदेशमा समेत प्रचार प्रसार गरी पर्यटक भित्राउन सहयोग पुग्ने नगरपालिकाले जनाएको छ।
भोलिको दिनमा थानापति मन्दिरको बारेमा एउटा चाहिँ ब्रोसरको माध्यमबाट सबै नागरिकको तहसम्म पुग्ने गरी नगरपालिका होस् अथवा काठमाडौँसम्म पुग्ने गरी किसिमको एउटा ब्रोसर तयार गरेर सबैलाई जानकारी गराउने हेतुले यहाँ राखिएको छ। र विशेष गरी यसको चाहिँ पहुँच मार्ग जुन छ त्यसको स्तर वृद्धि गर्नुपर्ने कुराहरू लगायत यो थानापति मन्दिरसँग जोडिएका अरू पर्यटकीय क्षेत्रहरू पनि सँगसँगै यसको लिङ्क गर्न सकियो भने समग्रमा नगरपालिकाको पर्यटन प्रवर्धन हुने र ठाउँ प्रचार प्रसार हुने र नागरिकको जीवनस्तर पनि माथि पुर्याउन सक्ने दूरगामी महत्त्व राखेको कारणले गर्दाखेरि पनि नगर कार्यपालिकाको छैठौँ बैठक मन्दिर परिसरमा बसेका छौँ।
नगरको सिंगो टिम नै थानापति महादेव मन्दिर परिसरमा बसेर थानापति क्षेत्र र नगरभित्र रहेका सबै पर्यटकीय क्षेत्रको विकास गर्दै लैजाने गरी बैठक बस्नु नगरको योजना स्वागत योग्य भएको स्थानीयले प्रतिक्रिया दिएका छन्।
हामी समग्र पूर्णगाउँवासी रामेछापको मन्थली नगरपालिकावासीले नै ढुक्क भएर विश्वस्त भएर हामीले भन्न सक्छौँ। अब चाहिँ यहाँको धार्मिक र पर्यटकीय क्षेत्रलाई विस्तार गर्न, बाटोहरूको व्यवस्थित गर्न, मठ मन्दिर सहायक देवालयहरूको व्यवस्थापन गर्न सिङ्गो नगरपालिका लागेको छ। हामी विश्वस्त छौँ। अब हाम्रो यो क्षेत्रलाई पर्यटकीय स्थल बनाउने, आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई भित्र्याउने खालको कार्यक्रम अगाडि बढ्यो भन्ने कुरामा म विश्वस्त छु।
प्रचार प्रसारको अभाव र पूर्वाधार विकासको कमीले गर्दा आर्थिक आम्दानीको स्रोत बन्ने पर्यटकीय क्षेत्र विकासका लागि नगरपालिकाले गरेको निर्णय कार्यान्वयन हुन सके मन्थली नगरको आर्थिक समृद्धिमा समेत टेवा पुग्ने देखिन्छ। प्राइम टेलिभिजनका लागि रामेछापबाट रामचन्द्र विकको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागौं सुदूरपश्चिमको कञ्चनपुर स्थित मजगाउँ विमानस्थलको काम ठप्प भएको सम्बन्धी समाचारतर्फ। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित मजगाउँ विमानस्थल निर्माणको कार्य पुनः ठप्प भएको छ। निर्माण सुरु भएको एक वर्ष भए पनि हाल आएर निर्माण कार्य बन्द गरिएको छ। विमानस्थलमा जग्गा विवाद देखिएपछि निर्माण कार्य प्रभावित भएको हो। एक रिपोर्ट।
विक्रमसम्म 2056 सालमा असुरक्षाका कारण उडान बन्द गरिएको कञ्चनपुरको मजगाउँ विमानस्थलको स्तरोन्नतिको कार्य पुनः ठप्प भएको छ। 2078 फागुनदेखि निर्माण कार्य सुरु गरिएको थियो। तिनै तहका सरकारको सहलगानीमा निर्माण हुने विमानस्थलको कान्छाराम कन्स्ट्रक्सन कम्पनीले निर्माणका लागि ठेक्का सम्झौता गरेको थियो। बीचमा आएर विमानस्थलको दक्षिणतिरको जग्गामा नेपाली सेनाले प्रयोगमा ल्याएको जग्गा विवादपछि निर्माण कार्य रोकिएको छ। निर्माणाधीन विमानस्थलमा काम रोकिएसँगै एक वर्षमा 5% मात्र काम सम्पन्न भएको छ। विमानस्थललाई आवश्यक पर्ने लम्बाइ 1665 मिटर र चौडाइ 500 मिटर रहेको जग्गा आफ्नो कार्यक्षेत्रमा नाउन्जेलसम्म काम अगाडि बढ्नमा ढिलाइ भइरहेको निर्माण कम्पनीले जनाएको छ। विमानस्थललाई आवश्यक पर्ने जग्गा अहिले पनि आफ्नो स्वामित्वमा नआएको र विभिन्न समयमा हुने गरेको अवरोधका कारण काममा ढिलाइ भएको हो। विमानस्थलको जग्गाबारे नेपाली सेना र नागरिक उड्डयनले मौखिक रूपमा निर्माण कार्यमा अवरोध नहुने जानकारी आएसँगै पुनः निर्माण कार्य छिट्टै अघि बढ्ने निर्माण कम्पनीले जनाएको छ।
अब अहिलेसम्म चाहिँ हामी पुरा सन्तुष्टि छौँ कि अब हुन्छ भन्ने कुरा। त्यही हिसाबले अब हामी पनि आइसकेका छौँ। अब हाम्रो तपाईँको अपरेटरहरू भयो, ड्राइभरहरू सबै अब 2-4 दिनभित्र आउनुहुन्छ होइन। सबैजना आइसकेपछि अनि त्यसपछि हामी भित्र काम गर्न थाल्दाखेरि चाहिँ अब हजुरहरूले पनि हेरिहाल्नुहुन्छ कि यो कुरा अब निस्क्यो भन्ने कुरो, जे होस् निष्कर्ष फाइनल भइसक्यो भन्ने कुरा, सहयोग गर्नुहुन्छ भन्ने अब अपेक्षा छ, आश छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणबाट संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आवश्यक जग्गा उपलब्ध गराइ पाऊँ भनेर पत्र लेखिएको भए पनि मन्त्री परिषदको बैठक हुन नसकेका कारण काम रोकिएको हो। विमानस्थलको सुरक्षाका लागि तारबार गर्ने कार्य पूरा भए पनि अन्य काम अगाडि नबढ्दा निर्माण भएका संरचना समेत जीर्ण हुन थालेका छन्। विक्रमसम्म 2025 सालमा निर्माण गरिएको विमानस्थल सशस्त्र द्वन्द्वका कारण विक्रमसम्म 2055 सालदेखि बन्द भएको छ।
मजगाउँ एयरपोर्ट सञ्चालनमा आउँदाखेरि यहाँका जनतालाई विभिन्न खालका चाहिँ फाइदाहरू पुग्नेमा म विश्वस्त छु। किनभनेपछि एकातिर यो एयरपोर्ट सञ्चालनले यो क्षेत्रको पर्यटनलाई पनि टेवा पुर्याउनेछ, त्यसका साथसाथै व्यापारिक गतिविधिहरू पनि बढ्नेछन्। त्यही भएको हुनाले यो मजगाउँ एयरपोर्ट सञ्चालनमा आएपछि कञ्चनपुरले धेरै फाइदा पाउने कुरामा म एकदमै आशावादी छु।
विमानस्थल निर्माण केही समय अवरोध भए पनि एक साता अघि मात्रै नेपाली सेनामा सुदूरपश्चिम पृतनापति प्रमुख जिल्ला अधिकारी, भीमदत्त नगरपालिका र दोधरा चाँदनीका मेयर लगायत सरकारवाला निकायका पदाधिकारीले विमानस्थल निर्माणको काम सुरु गर्ने प्रतिबद्धता गरेका छन्।
प्रधानमन्त्री कार्यालय, रक्षा मन्त्री, नेपाली सेनासँग उहाँहरूले छलफल गरिसकेपछि केही दिन अगाडि चाहिँ मजगाउँमा चाहिँ पृतनापति नेपाली सेनाको आउनुभएको थियो। हाम्रो भीमदत्त नगरपालिकाको नगर प्रमुख, त्यसै गरी आरक्षी कार्यालयको उहाँ वार्डेन साहब र दोधारा चाँदनीको मेयर साहबसँगै बसेर नेपाली सेनाले यो एयरपोर्ट निर्माणमा चाहिँ सघाउने, तर उहाँको जुन संरचना छ, जुन संरचना अहिले चाहिँ त्यो एयरपोर्ट बनाउँदा चाहिँ भत्किन पुग्ने अवस्थामा छ, त्यसका लागि त्यही आरक्षीभित्र चाहिँ अन्य अरू ठाउँमा चाहिँ व्यवस्थापन गर्नका लागि नेपाल सरकारलाई चाहिँ सिफारिस गरेर पठाएको छ र नेपाली सेना चाहिँ एयरपोर्ट निर्माण कार्यमा पूर्ण रूपमा सघाउन तयार रहेको बेहोरा अनुरोध गर्न चाहन्छु।
विमानस्थल निर्माणका लागि कान्छाराम कन्स्ट्रक्सनले 45 करोड 66 लाख 24 हजारमा ठेक्का सम्झौता गरेको थियो। ठेक्का भएको मितिले 3 वर्षभित्र निर्माण कार्य सक्नुपर्नेछ। विमानस्थल निर्माणमा 50% नागरिक उड्डयन प्राधिकरण, 25% सुदूरपश्चिम प्रदेश, 15% भीमदत्त नगरपालिका र 10% दोधरा चाँदनी नगरपालिकाको लगानी रहेको छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट डिलीराज पन्तको रिपोर्ट।
अन्तमा पोखरामा जारी आहारारा कप प्रतियोगितामा संकटा फुटबल क्लब फाइनलमा प्रवेश गरेको समाचार। संकटा फुटबल क्लब 22औं संस्करणको आहारारा पोखरा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा बुधबार भएको पहिलो सेमिफाइनलमा साबिक विजेता एपीएफ क्लबलाई 4-1 गोल अन्तरले हराउँदै संकटा उपाधि नजिक पुगेको हो। संकटालाई जित दिलाउन स्टेफन बिनोङ र मेसुके ओलोमौले 2-2 गोल गरेका थिए। एपीएफको तर्फबाट हरि कार्कीले 1 गोल फर्काएका थिए। खेलको 5औं मिनेटमा स्टेफनले गोल गर्दै संकटालाई सुरुवाती अग्रता दिलाएका थिए। मेसुकेले 43औं मिनेटमा गोल गर्दै संकटाको अग्रता दोब्बर बनाएका थिए। खेलको 61औं मिनेटमा स्टेफनले व्यक्तिगत दोस्रो गोल गर्दै संकटाको अग्रता 3-0 को बनाए। 74औं मिनेटमा हरिले गोल गर्दै एपीएफलाई 3-1 को स्थितिमा ल्याएका थिए। खेलको 86औं मिनेटमा मेसुकेले व्यक्तिगत दोस्रो गोल गर्दै संकटालाई 4-1 को जित दिलाए। अब संकटाले उपाधिका लागि चर्च बोइज युनाइटेड र भोटनेज युथ सकर क्लब बीचको विजेतासँग खेल्नेछ। जारी प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 12 लाख र उपविजेताले 6 लाख पाउनेछन्। यस्तै विधागततर्फ उत्कृष्ट 5ले जनही 25,000, सर्वाधिक गोलकर्ताले 25,000 र म्यान अफ the म्याचले 8,000 पाउने आयोजकले जनाएको छ। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा सरकार गठनका लागि प्रदेश प्रमुखद्वारा प्रक्रिया सुरु। पुस 27 गते 5 बजेसम्म मुख्यमन्त्रीमा दाबी पेश गर्न दलहरूलाई आह्वान। आन्दोलनरत सुनबलका स्थानीय र लुम्बिनी चिनी मिलका सञ्चालक बीच 4 बुँदे सहमति। 5 दिनभित्र प्रदूषण नियन्त्रणमा पहल गरी अनुगमन गर्ने।
रामेछापको मन्थली नगरपालिकाका पर्यटकीय स्थलहरू प्रचार प्रसारको अभावमा ओझेलमा, पूर्वाधार निर्माण नहुँदा आम्दानीको स्रोत समेत गुम्दै। र संकटा फुटबल क्लब 22औं संस्करणको हारारा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश। पहिलो सेमिफाइनल खेलमा एपीएफ क्लब 4-1 गोल अन्तरले पराजित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।